चोरै हो नेता। देश बेच्ने पनि नेता, खोला बेच्ने पनि नेता, नदी नाला बेच्ने पनि नेता, यी फटा नेताहरू। यस्ता चोर ठग फटा नेता भएका सबै जति हुनुहुन्थ्यो सबै खालि नेता नेपालमा मात्रै थुप्रेका रहेछन्, चोर जति।
ल मित्र, तपाईँकोमा आउँदा यस्तो गाली गरेँ, ल म लागेँ।
के को मित्र नि, चोर फटालाई के मित्र भनेर सलाम गर्नु? देश बेचुवा, चोर फटा जाली ढन्टुवा जति सबै नेपालमा रहेछन् यी नेता चोर।
सेवारो नमस्ते। आज फेरि पनि एउटा नयाँ भ्लग लिएर आएको छु। यो नयाँ भ्लग चाहिँ एकदम आजको विशेष रहनेछ र भ्लगरहरूको दुनियाँमा, भ्लग बनाउनेहरूको दुनियाँमा होइन, मेरो पनि आफ्नै जस्तो लाग्ने एउटा नयाँ भ्लग होइन, अनि एउटा भिन्न प्रकारको भ्लग लिएर आएको छु। आजको मेरो भ्लगमा चाहिँ विशेष खालको चाहिँ के प्रस्तुति रहनेछ भने एउटा नेता, एउटा चपेटामा परेको एउटा कृषकको चाहिँ एकदम वार्तालाप होइन, अनि एकदमै कडा खालको संवाद भएको। आउनुहोस् सुरु गरौँ अब भिन्नै प्रकारको भ्लग।
ए, चोर नेताले फोन गर्यो फेरि। हेलो हजुर, आरामै। भन्नु न, के कामले सम्झिनु भयो आज? कहिले? भोलि? ए हुन्छ नि, आउनु नि। ल ल। यी मुला नेताहरू, उनीहरूलाई काम पर्दा मात्रै हामीलाई सम्झिने, साला चोर।
ओहो मित्र,
आइपुग्नु भयो?
आइपुग्यो त नि।
ल बसौँ।
हस्।
के छ नयाँ नौलो मित्र?
ठिकठाकै छ हौ। अनि अचानक आउनुभयो त?
म अचानक आउनु काम पऱ्यो, त्यो आएको क्या।
ए त्यस्तो विशेष केही थियो कि?
मेरो विशेष कामले गर्दा अचानक आएँ।
ए अनि गाउँघरतिर के छ त अहिलेको माहौल?
अहिले ठिकै छ भनौँ न।
अनि तपाईँको यात्रा चाहिँ कति दिनको लागि हो?
म खासै धेर बस्दिनँ, छोटो समयको लागि आएको।
ए के अनि के छ अहिले यो हाम्रो योजनाहरू के छ हाम्रो कृषिको, हाम्रो देशमा उन्नति प्रगति गर्नको, आत्मनिर्भर हुनको लागि के हो? तपाईँहरूको सरकारबाट केही आउँदैन क्या हो केही पनि?
होइन, अब कृषिको लागि त दिइरहेको छौँ त हामीले।
कहाँ खोइ, हामीहरूले त पाएको छैनौँ।
अब दिइरहेको छौँ है, तर तपाईँले कसरी पाउनु भएन, आइरहेछ, वर्षैनी आउँछ, बजेट छुट्याइदिएको छ हामीले होइन।
यो त हामीहरूले समाचारमा सुनिरहेको छौँ, सुन्छौँ, जहिले सुन्छौँ होइन, आश लाग्छ। तर अब त्यहाँ केही गर्नु पर्यो भनेर चाहिँ गयो होइन, दुनियाँ भातीको त्यो लफडा लगाइदिन्छन्। अनि अब हुन त तपाईँ एउटा मित्र जस्तो त्यो ठाउँमा हुनुहुन्छ, तर खोइ यो नेताले नै किन त्यो यो चिजदेखि बाहिर नगर्नु भन्छन् कि तपाईँका नेताले कि?
होइन, त्यस्तो हो, नेताले नगर्नु भन्दैनन्, त्यो राज्यले दिएको सेवा सुविधा हो, तपाईँहरूले पनि अलिकति ध्यान दिनु पर्यो।
होइन, केमा ध्यान दिनु पर्ने? अब बालीनालीमा हामीहरू ध्यान दिएका छौँ। अनि अर्को कुरा अब हामीहरूले त्यसबाट केही न केही अलिकति त्यहाँबाट पायौँ भने हामीहरूलाई पनि हौसला बढ्छ, अलिकति राम्रोसँगले गर्न सकिन्छ भनेर चाहिँ अब यहीँ हाम्रो केन्द्रमा हुँदाहुँदै केन्द्रमा हामीहरू जाँदाखेरि पनि दुनियाँ थोक मागिदिन्छ, जुन चिजहरू भयो लिएर गइयो होइन भन्यो भने केही न केही एउटा त्यहाँनिर मिस्टेक देखाइन्छ, गलत देखाइन्छ। अनि त्यहाँबाट
त्यस्तो नहुनु पर्ने हो मित्र है। सरकार सबैको हो होइन, जनताकै हो, जनताले चुनेर पठाएको हो। अब त्यसमा तपाईँको केही कमी कमजोरी होला।
कमी कमजोरी त हेर्नु यही छ, मलाई अब दुःख भन्नु कि सुख के अरे खुसी भन्नु होइन, हाम्रा नेतासँग बोल्दाखेरि यो दुईटा कुरा चाहिँ म मान्छु। जस्तो परिस्थितिमा पनि नेताहरूले बोल्ने भनेको यही रहेछ क्या। किन समस्या मैले भोगिरहेको छु, त्यो समस्या भन भने यो समस्या होइन होइन, तपाईँहरूले यति सजिलै पचाइदिनुहुन्छ कि हामीहरूले यति दुःख गरेर चाहिँ हामीहरूले कुरा त्यो दुःख पाएको कुरा गर्छौँ नि, तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ त्यत्तिकै फोकट्यामा त्यत्तिकै प्रश्न सोधिदिएको जस्तो गरेर तपाईँहरूले उडाइदिनुहुन्छ क्या।
त्यस्तो होइन,
अनि होइन भने खोइ त तपाईँलाई प्रमाणै म देखाउन सक्छु त्यहाँनिर के के मैले गरेँ होइन। तपाईँलाई ल मान्छेको नाम, त्यो ठाउँको को को व्यक्तिले के के भन्नुभयो त्योसम्म म तपाईँलाई प्रमाण देखाउन सक्छु।
अब यस्तो छ मित्र, तपाईँको एउटा म मित्र है, तपाईँ अब हाम्रो मन्त्रालयमा आउँदा तपाईँले आफ्नो कागजपत्र चाहिने लिएर आउनु पर्यो।
हजुर।
त्यसमा केही कुरो पुगेन होला, त्यो कुरा तपाईँले पाउने कुरो पाउनु भएन, किन प्रक्रिया त पुग्नु पऱ्यो नि, होइन र?
होइन, पहिले जे जे भनेको छ नि, जे जे भनेको छ मैले त्यो त्यो नै लिएर गएँ।
हजुर।
सुरुमा एकचोटि फर्काउनु भयो होइन, तिनै चिज लिएर जाँदाखेरि फेरि पनि यो चाहिँ भएन भनेर भन्नुहुन्छ। किन त्यसमा चाहिँ के नेताको
त्यस्तो त नआउनु पर्ने, हाम्रो पनि अब कर्मचारीहरू हुनुहुन्छ है, उहाँहरूले त्यसो नगर्नु पर्ने हो, किनभने हाम्रै राज्यको तलब खाने मान्छे हो होइन, राज्यको जनतालाई त्यस्तो विभेद त नगर्नु पर्ने हो।
नगर्नु पर्ने हो। म पनि यही कुरा त सोध्छु, यही कुरा त हुनुपर्छ भन्ने हो मेरो पनि। तर चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ केही गर्नुको लागि नेताको कि त चाप्लो चिप्लो घसेर त्यो के भन्छ नेताको पुच्छार भन्छ नि, पुच्छार हुनुपर्ने, पछि घस्ने, त्यसलाई ठुलो बनाउने, त्यसको लागि मरिमेट्ने, त्यसको लागि मात्रै गर्नेलाई चाहिँ मात्रै रहेछ जस्तो लाग्छ क्या।
होइन, त्यस्तो होइन, तपाईँहरूले नि बनाएर पठाएको नेता हो नि त हामी त होइन।
किनभने होइन, मैले तपाईँको कुरा नि यहाँ सुन्नु हो, यो कुरा चाहिँ
तपाईँहरूको काम गर्नुको लागि हामी आएको होइन, त्यसले हामी विभेद गर्दैनौँ तपाईँहरूलाई।
विभेद किन भएन, मलाई त्यहाँ चाहिँ के भएको छ?
अब तपाईँले ल त्यसो भने कहाँ भयो मलाई प्रमाण पुर्याउनुहोस् न त।
तपाईँलाई प्रमाण म दिन्छु, तपाईँलाई एक एक प्रमाण दिन्छु होइन। त्यतिखेर जुन जुन कागज भन्नुभयो, ओडाबाट ओडाको सिफारिस भन्नुहुन्छ, घरि के अरे आफू बसेको ठाउँको कागज चाहियो अरे, घरि के अरे दर्ता गरेको प्रमाणपत्र चाहियो अरे, भ्याट चाहियो अरे, प्यान नम्बर चाहियो अरे, सबै छ नि त। योभन्दा बढी के चाहिन्छ?
होइन, अब त्यस्तो तपाईँले मात्रै छ भने भएन नि, त्यो त कानुनमा के छ त्यो लिएर आउनुहोस् होइन। ठिक छ, म तपाईँलाई सहयोग गर्छु, अरू केही छ?
कहाँ भ्याटमा यहाँ सुन्नु, भ्याट दर्ता के कानुन विपरीत हुन्छ?
होइन, त्यो भ्याटको त हो,
प्यान नम्बर के कानुन विपरीत सरकारले दिन्छ?
हो,
नागरिकता के कानुन विपरीत दिएको हुन्छ? गाउँपालिका वडापालिकाले कागज दर्ता गर्दा के गलत दिएको हुन्छ?
त्यो हुँदैन। अब तपाईँहरूको गाउँपालिकाको अध्यक्ष होइन,
हजुर।
वडा अध्यक्ष, अब पालिका अध्यक्षहरूले दिएको कुरो होइन, त्यो त हामीले हेर्दैनौँ नि त, हाम्रो कर्मचारीले हेर्दैन नि त।
अनि
अनि मित्र, हामी त यो कृषिमा त अरबौँ बजेट छुट्याएर दिएको छ त, लगानी गरेको छ त, तपाईँले कसरी पाउनु भएन?
खोइ कहाँ लगानी गरेछ?
तपाईँ हात देख्नुहुन्न कि यत्रो यो त बाँडेछ, बजेट दिएको छ, मिडियामा आएको छ, पत्रिकामा छापेको छ।
त्यो एउटा मिडिया र पत्रिकामा छाप्नको लागि र आफ्नो नाम बढाउनको लागि मात्रै हो नेताज्यू।
होइन, त्यस्तो हुँदैन।
किन हुँदैन?
अब तपाईँले नेपालको जनता तपाईँ होइन र, कसरी तपाईँले चाहिँ पाउनु भएन? यसो हात गफ गरेर हुन्छ तपाईँले?
खोइ त मैले पाएको थिएँ, खोइ त त्यसो हो नि।
अब कोही कसरी पाउनु भएन?
तपाईँले यहाँ सुन्नु, अब यहाँ सुन्नु, तपाईँले यस्ता कुरा गर्नुहुन्छ होइन, पीडित हामीहरू छौँ होइन, दुःख गरेका छौँ, मरिमेटेर दुःख गरेका छौँ, न त हामीहरूले उत्पादन गरेको चिजलाई बजार व्यवस्थापन गरिदिनुहुन्छ। तपाईँ अहिले आउँदाखेरि मात्रै तपाईँले मित्र, तर लाग्छ मलाई त्यो कार्यालयमा गयो भने तपाईँले नि मलाई चिन्नुहुन्न होला।
होइन, त्यस्तो हुँदैन। तर हामीले बजार व्यवस्था पनि गरिरहेको छौँ होइन, अहिले सिस्टममा होइन, अहिले पनि गरेको छौँ, तपाईँ देख्नुहुन्न कृषि
कहिले कहिले राजतन्त्र ढलेको कति वर्ष भइसक्यो ल भन्नु त?
होइन, त्यो त राजतन्त्र अब प्रजातन्त्र त्यो छँदैछ, तर अब हामी चाहिँ
होइन होइन, त्यो तपाईँले खालि जनतालाई म एउटालाई यसरी उल्लु बनाउनु छ, अरूलाई त उल्लु बनाउन सक्नुहुन्न नि।
त्यस्तो कुरो हुँदैन मित्र, तपाईँसँग कुरा मिल्दैन त्यसमा।
कसरी कुरा हो? गलत कुरा गर्नु छ त कुरा मिल्दैन, सही कुरा थियो भने कसरी मिल्दैन थियो?
कसरी होइन, अरूले पाउने तपाईँले नपाउने, तपाईँसँग कुरा मिल्दैन। अरू
तपाईँले जसरी अहिले चस्मा लगाउनु भएको छ नि, हो त्यो तपाईँले बाहिर भ्रम छर्ने चस्माले भ्रम छर्नु भएको छ कि
होइन होइन, यो चस्मा त मेरो आँखा अलिक कमजोर भएर, आँखामा समस्या भएर लगाएको क्या।
आँखा कमजोर होइन कि तपाईँले त्यहाँनिर चाहिँ सिधा त्यो गलत गर्ने मान्छे सिधा हेर्न नसकेर लाउनु भएको।
होइन, अब त्यसो भने मित्र तपाईँ कहिले आउनुहुन्छ ल, म तपाईँलाई सहयोग गर्छु।
म ल भोलि भए भोलि, पर्सि भए पर्सि, भएन भने चाहिँ के गर्ने?
अब भएन तपाईँले आउनुहोस् न, कुरा गर्नुहोस्। यहाँ अहिले भन्ने हुन्छ, तपाईँ सम्बन्धित निकायमा आएर कुरा गर्नु पऱ्यो नि त।
अरे बाबा कतिचोटि आउनु, कतिचोटि आउनु, ल साँच्चै भने नि म हिँड्दा हिँड्दै त बाटाको झार दुबो मरिसकेको होला त्यहाँ धाउँदा धाउँदा।
अब तपाईँ आउनुहोस्, कहिले आउनुहुन्छ मलाई फोन गर्नुहोस् होइन, म तपाईँसँग नम्बर छँदैछ तपाईँ हाम्रो होइन, मलाई फोन गर्नुहोस्, म तपाईँलाई टाइम दिएर
तपाईँलाई सहयोग गर्छु। हुन्छ मित्र?
यदि यो कुरा अहिले तपाईँले बोल्नुको कुरा गर्नु भएन भने
गर्छु भनिसकेँ त। अब तपाईँ यसो विश्वास गर्नुहुन्न तर हाम्रो कुरा मिल्दैन।
अरे विश्वास गरेर तपाईँलाई जिताएको होइन, तपाईँले नेता बनाएको कसले?
जिताउनु भएको हो, तपाईँहरूले नै बनाउनु भएको।
अनि विश्वास कहाँ चाहिँ गरेनन् हामीले भन्नु?
मैले गरिरहेको छु त, तपाईँहरू देख्नु नै यत्रो बजेट छुट्याइदिएको छ।
अरे त्यो व्यक्तिगत मान्छेले आफ्नो बल बुद्धिले काम गरेर चाहिँ मान्छेले खाएका छन् र त्यहाँबाट ऋण लिएका होलान् छुट्टै।
होइन, हामीले दिएको छौँ, तपाईँको मल दिएछु, बिउ दिएछौँ, तनेल दिएछु, अर्को दिएछौँ नि हामीले।
कहाँ दिनुभएको छ? मरी मेटेर लाइन लाग्नुपर्छ साँच्चै भन्ने नि, त्यो मल 1000 रुपियाँको पाइयो भने यता दिन 2 दिन धाउनुपर्छ, 2 दिन त ज्याला मजदुरी गरेर 1000 भन्दा बढी कमाइन्छ।
तपाईँ कहाँ चाहिँ 2 दिन लाइन लाग्नुभयो? आउनुहोस् न तपाईँ, सिधै आउनुहोस् मन्त्रालयमा। अनि यसो हावा हुन्छ मित्र?
हावा कुरो चाहिँ तपाईँले बोल्दै हुनुहुन्छ, कहाँ गर्नुहुन्छ?
गरिरहेको छु त मैले सक्नु त गरिरहेको छु।
ल तपाईँले 1 किलो अहिलेसम्म मलाई केही दिनुभएको छ?
तपाईँले आउनु पऱ्यो नि त।
अनि किन चाहिँ गरिरहेको छु चाहिँ कहाँ भन्नुभयो त?
मैले गर्दैछु मित्र है।
कसलाई गर्नुभएको छ?
अब
गर्दैछको कुरा छोडिदिनु, गर्दैछको बरु सक्नुहुन्न भने कुर्सीमा बस्दै छोडिदिनु क्या।
होइन, त्यस्तो त हुँदैन होइन।
तपाईँको किन हुँदैन?
अब मलाई त लाग्छ म गर्नु।
किन हुँदैन? हामीले यहाँ सुन्नु, अब तपाईँको मात्रै कुरा होइन, हामीहरूले पनि कुरा गर्न आउँछ। हामीहरूले तपाईँलाई के गर्नुहुन्छ भनेर चाहिँ हामीहरूले ठाउँमा पठाएका छौँ।
हजुर,
ठाउँमा पुगिसकेपछि तपाईँहरूले चाहिँ हामीलाई न त गर्ने होइन, हामीहरूलाई पर्दा न त तपाईँले हामीहरूलाई चिन्नुहुन्छ।
होइन, यस्तो चिनेको छ तर
एउटा सानो केही कुरा हामीलाई आपत पर्यो भने तपाईँलाई सम्झिनु पर्यो भने तपाईँको के अरे, तपाईँको के अरे,
हजुर त्यो त यस्तो यस्तो हो नि त, सिस्टममा हुन्छ नि त।
अरे हामी तपाईँलाई भोट दिलाउन चाहिँ के सिस्टम छैन?
हामी त्यो ठाउँमा हामी सिस्टममा चल्नुपर्छ।
भोट माग्ने बेलामा चाहिँ तपाईँ घर घरै आउन पर्न सिस्टम चाहिँदैन।
त्यतिखेर त हामी जिम्मेवार भइसकेको हुन्थेन नि त।
यहाँ सुन्नु, भोट माग्ने बेलामा चाहिँ के तपाईँलाई कुन सिस्टम चाहिन्थ्यो? त्यहाँ आउनुहुन्छ त घर घर ढक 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 गर्दै, म भ्याएको छुइनँ, म खेत गर्दैछु पनि पछि पछि गएर सुन्नुहोस् मेरा कुरा।
आउने हो होइन, चुनाव बेला हामी आउँछौँ होइन।
त्यतिखेर चाहिँ त्यसो गर्न भ्याउने। अहिले तपाईँले चाहिँ के चाहिँ दुईटा हातमा काम के गरिराख्नु छ?
ल ठिक छ मित्र, अब तपाईँको कुरा मैले बुझेँ होइन। तपाईँले अब मैले के सहयोग गर्नुपर्छ भन्नुहोस्।
कुरो बुझ्ने होइन, मलाई मात्रै होइन कि यहाँ म जस्ता हजारौँ छन्, म जस्ता तपाईँलाई यहाँ सुन्नु, तपाईँलाई म एउटा व्यक्ति तपाईँको मित्र होइन भनेर मलाई सहयोग गर्नु होइन, मभन्दा गाह्रो स्थितिमा कैयौँ छन्।
होइन, लाखौँ छन् तपाईँ जस्ता के। हजुर
यहाँनिर कतिले मरिमेटेर खर्च गरेर टनेला बनाएका हुन्छन्, उत्पादन गरेका हुन्छन्, मजाले फलिदिएको हुन्छ, लगानी गरेका हुन्छन्। अब फल्न त फलो, त्यसको भाउ सट्ट भोलि घटेर चाहिँ 20 रुपियाँ र 30 रुपियाँ किलोमा आउँछ।
हजुर, यस्तो पनि हुनसक्छ। त्यो यो चाहिँ के भने अब मूल्य निर्धारणको लागि चाहिँ के हुन्छ भने अब यहाँको र तराईको फरक फरक मूल्य आउँछ क्या।
त्यस्तोको लागि चाहिँ कहिले गर्नुहुन्छ तपाईँ? अरे फरक हुन्छ, त्यो मैले बुझेको छु। तपाईँ त्यो यहाँको मूल्य र उहाँको मूल्य फरक हुन्छ। तपाईँको साना साना कुरा लिएर चाहिँ तपाईँलाई यहाँ अल्झाउने गुल्झाउने होइन कि सिधा सिधा कुरा, सिधा कुराको सिधा प्रश्न गर्छु, त्यसको उत्तर सिधा दिनु होला मलाई।
हुन्छ,
तपाईँले आजदेखि उपरान्त जनताको आवश्यकताको काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
म सक्छु भनेर आएको हो।
मेरो मात्रै कुरा छोडिदिनु, मेरो मात्रै कुरा छोडिदिनु। मभन्दा न्यून स्तरका पनि होला नरे होइन, म जस्ता पनि होला नरे, मभन्दा हाइफाई पनि होला नरे, तर एउटा नजर तपाईँ राष्ट्रको को हो त?
म राष्ट्रको सेवक हुँ, नेता पनि हो सेवक पनि हो।
कसरी सेवक सेवा सेवक भनेर त तपाईँले के सेवा गर्नुभएको छ?
नेताले सेवा गर्ने हो
यो कुरा तपाईँलाई बोल्नलाई अप्ठ्यारो लाग्दैन?
होइन, मैले गरेको छ, देख्नु भएको छ, तपाईँले नदेख्नु बेग्लै कुरो हो होइन।
कहाँ गर्नुभएको छ? खोइ त
यस्तो कुरो नगर्नु भयो। अब तपाईँहरूको कुरो नमिल्ने छ। मैले त तपाईँले मित्रलाई भेट्न आएको है।
कुरो मिल कहाँ मिल्छ त? तपाईँलाई कहाँ मिल्छ त? तपाईँलाई त ज्यू ज्यू नमस्कार हजुर भनेर मात्रै कुरा ढोगेर होइन, 84 व्यञ्जन पकाएर दिँदाखेरि पो मिल्थ्यो होला। र तपाईँले मलाई अगाडि चाहिँ ठिक्क पारेर पछाडिबाट ढुङ्गा हान्दाखेरि ए त्यो मेरो नेताले त होइन होइन भनेर भन्दा पो तपाईँलाई त चित्त बुझ्थ्यो होला त।
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
कसरी हो
अब हामी भनेको देश बनाउनु निस्केको मान्छे हो, जिम्मेवारी लिएर निस्केको मान्छे हो होइन।
यत्र देश बनाउन? जिम्मेवारी यही होला जिम्मेवारी। अहिलेको परिस्थिति देखिएको छ, विदेश के अरे यहाँका के अरे युवा र युवती जति चाहिँ सबै उमेर नपुगेकाले पनि उमेर बढाएर नागरिकता बनाएर पासपोर्ट बनाएर विदेश जानुपर्छ, यही हो है तपाईँहरूको व्यवस्था।
यो त यस्तो हो। अब यो विदेश जाने कुरोमा चाहिँ म के भन्छु भने अब यहाँको नेपालका जति पनि युवाहरू छन् नि, नेपालमा 30,000को जागिर पाउने काम गर्दैन होइन। देख्नु भएको छ नि तपाईँले, देख्नु भएको छ नि। तपाईँ विदेश गएर तपाईँको त्यो 30,000 20,000मा गएर बेचे 9 घन्टा काम गर्छ, तर यहाँ नेपालमा गर्दा हामी नेपाली यस्तो छ।
मैले देखेको छु। अब यसको उत्तर यस्तो त्यो वातावरण सिर्जना कसले गर्छ?
बात नेपालमा चाहिँ गर्दैन क्या।
वातावरण सिर्जना कसले गर्छ त्यस्तो?
हो, अनि त्यो कारणले गर्दा होइन,
तपाईँहरू यहाँनिर कल कारखाना उद्योग भए जति चाहिँ सबै बेचेर खाने, अनि जनता यहाँ नबसेर यहाँ बसेर चाहिँ भोक भोकै के मर्नु?
अब त्यो बेचेर खाएको चाहिँ होइन, होइन।
कसरी होइन त? त्यसो भने किन यस्ता के अरे फेरि सञ्चालनमा ल्याउनुहुन्न त?
अब ल्याउने हामी अहिले यो चाहिँ के हुन्छ भने जति बन्द भएको छ त्यसलाई सञ्चालन गर्न चाहिँ अब आर्थिककोदेखि हर कुरोको ब्यालेन्समा ल्याउनु पर्छ होइन।
कहिले ल्याउने? कहिलेसम्म? ए आर्थिक हाम्रो देशमा बजेट यहाँ भन्नु मात्रै जनताले घाँस काटेर दिन्छन्, ल सिद्धिगयो नि। घाँस आफ्नो घाँस दुई ट्वाक खान्छन् भने एक ट्वाक नेताको लागि छुट्याइन्छन्, सिद्धियो।
होइन, त्यो त हो, तर अहिलेको पिरियडमा चाहिँ होइन,
अनि केले, अनि तपाईँलाई छेकेको केले छेकेको छ ल भन्नु?
अब अहिलेको देशको अर्थतन्त्र डामाडोल छ।
डामाडोल कसले बनायो?
नेताले बनायो भन्दा अब नेता बनायो होला, अब कोही हामीलाई पहिलाकाले गरे होला, अहिले पनि गरे होला, तर हामीले गरेको छैन, हामीले त यस्तो काम गरेको छैन नि त। अनि तपाईँ चाहिँ त्यो सबै नेता चोरै चोर देख्नु हो त।
चोरै हो नेता। देश बेच्ने पनि नेता, खोला बेच्ने पनि नेता, नदी नाला बेच्ने पनि नेता, यी फटा नेताहरू। अनि भएका श्री सम्पत्ति बेच्ने पनि सब नेतै। अनि नेतालाई चाहिँ कहाँबाट राम्रो भन्नु? चोर हो, एक नम्बरको चोर जुन छ त्यो पहिलो चोर नेता हो। हुँदा हुँदा युवाहरू बेच्ने पनि नेतै हो, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने पनि नेतै हो। यहाँ जति पनि काण्डहरू गरेको छ नि यी चोर नेताले गर्दाखेरि, सरकारी जग्गा प्रकरणमा तिनै चोर नेताको हात छ, व्हाइट बडीदेखि लिएर दुनियाँ दिवानामा तिनै चोर नेताको हात छ। यो चोर नेता नभएदेखि हाम्रो देश कस्तो हुन्छ होला? यस्ता चोर ठग फटा नेता भएका सबै जति हुनु थियो सबै खालि नेता नेपालमा मात्रै थुप्रिएका रहेछन्, चोर जति फटा जति।
ल ल मित्र, तपाईँकोमा आउँदा यस्तो गाडी गरेँ, ल म लागेँ।
के को मित्र नि? चोर फटालाई के मित्र भनेर सलाम गर्नु?
ल।
देश बेचुवा चोर फटा जाली ढन्टुवा जति सबै नेपालमा रहेछन् यी नेता चोर।
यस्तै फटा नेताहरूले गर्दा आज हाम्रो देश यस्तो अवस्थामा पुगेको छ। भन्नुहोस्, आजको यो नौलो खालको चाहिँ भ्लग तपाईँलाई कस्तो लागेको छ? कमेन्ट बक्समा गएर एकदमै सल्लाह सुझाव दिनु होला, दिन सक्नुहुनेछ भन्दै आजको यो एकदमै राम्रो भ्लग जस्तो लाग्छ, सुन्दर भ्लग जस्तो लागेको छ मलाई होइन। यो भ्लग चाहिँ यहीँनिर अन्त्य भएको अथवा समाप्त भएको घोषणा गर्न चाहन्छु। फेरि भेटौँला। नमस्ते, सेवारो।